बागमती प्रदेशमा तामाङ र नेपाल भाषामा पनि सरकारी कामकाज सुरु। बसन्तपुरमा प्रधानमन्त्रीले गरे शुभारम्भ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, पहिचानको मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाऊ। समग्र सहकारीको समस्या समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार। आइतबार राति नै नेपाल आइपुगेका थिए उपेन्द्र यादव। सोमबार बिहानै गरे प्रधानमन्त्रीसँग भेट। जसपामा आएको फुटसँगै सत्ता समीकरणमा फेरियो अङ्क गणित। सरकार सुरक्षित कि असुरक्षित, आजको समाचारमा हेर्नुहोस्। जनकपुरमा सहकारीका कर्मचारीबाट 80 लाख लुटियो। हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न गृहमन्त्री रविले गरे 3 बुँदे निर्णय। जसपा मध्ये संसदीय दलको बैठकमा 3 जना अनुपस्थित, निगरानीमा राखिने। 16 सांसद उपस्थित, पार्टी विभाजनको भर्त्सना। 2 वर्षमा 2 पटक फुट्यो जसपा। प्रभावशाली नेता लिएर 8 वर्षपछि राईले पनि छाडे। उपेन्द्र यादव आकस्मै हुँदा फुट्यो पार्टी। कार्यभाग दिएका श्रेष्ठ पनि रहेनन् साथमा। जसपा विभाजनपछि झलनाथको प्रतिक्रिया, समीकरण थप सुदृढ हुँदैछ, नेकपा एस फुट्दैन। प्रधानमन्त्री कार्यालयको पत्रपछि रुसी सेनामा रहेकाहरूको परिवारले स्थगित गरे अनसन। मकैमा किराको संक्रमण बढेपछि बाँकेमा किसान चिन्तित। राइड सेयरिङ एप इनड्राइभ औपचारिक रूपमा नेपालमा दर्ता भई सेवा सुरु। एक महिनामा 101 वैदेशिक रोजगारीका लागि रुस पुगे। जलवायु विज्ञको राय, नेपालले हिमालका मुद्दामा समान स्वार्थ भएका मुलुकलाई सङ्गठित गर्नुपर्छ। चुच्चे नक्साबारे परराष्ट्र मन्त्रीको भनाई, हाम्रो भूभागमा सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्छ। मौसमविदको भनाई, अझै 2-4 दिन पानी पर्ने सम्भावना छ। T20 विश्वकपमा आतंकवादी हमलाको धम्की। जापानमा शान्तिवादी संविधानको पक्षमा टोकियोमा 30,000 भन्दा बढी मानिसको जुलुस। अफगानिस्तानमा वर्षा र बाढीका कारण मृत्यु हुनेको संख्या 14 पुग्यो। ब्राजिल बाढी 75 जनाको मृत्यु, 88,000 जना घरबार विहीन। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, निशा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ बागमती प्रदेशमा तामाङ र नेपाल भाषामा पनि सरकारी कामकाज हुने सम्बन्धी प्रसङ्गबाट। बागमती प्रदेशमा सोमबारदेखि तामाङ र नेपाल भाषामा पनि सरकारी कामकाज हुने भएको छ। अहिलेसम्म नेपाली भाषामा मात्रै सरकारी कामकाज हुँदै आएको थियो। बागमतीको गत वैशाख 12 गते बसेको मन्त्रीपरिषद बैठकले नेपाली भाषाको अतिरिक्त तामाङ र नेपाल भाषालाई प्रदेशको सरकारी कामकाजको भाषाका रूपमा लागू गर्ने निर्णय गरेको थियो। त्यसअनुसार सोमबार प्रदेशभर सार्वजनिक बिदा समेत दिएको थियो। तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषा बनाउने मन्त्रीपरिषदको वैशाख 12 गतेको निर्णय राजपत्रमा वैशाख 20 गते प्रकाशित भएको थियो। बागमतीमा तामाङ र नेपाल भाषा बोल्ने समुदाय छन्। सोमबारदेखि तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषाका रूपमा प्रयोगमा ल्याउन शुभारम्भ गरिएको छ। यस अवसरमा काठमाडौँको बसन्तपुरमा विशेष कार्यक्रम आयोजना गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामाङ र नेपाल भाषा सरकारी कामकाजको भाषाको रूपमा शुभारम्भ गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै उत्पीडित वर्ग, जाति र समुदायलाई पहिचान एवं अधिकारको मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जनाउन अपिल गर्नुभएको छ। बागमती प्रदेश सरकारी कामकाजको भाषा ऐन 2080 शुभारम्भ घोषणा तथा भाषा दिवस 2081 को कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो असली प्रतिनिधिको पहिचान गरेर अधिकारको रक्षा गर्न अपिल गर्नुभएको छ। नेपाली जनताको त्याग र बलिदानको बलमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक विशेषतासहितको संवैधानिक व्यवस्था स्थापना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले संविधानलाई पूर्ण तुल्याउन पनि सबैको ऐक्यबद्धता आवश्यक रहेकोमा जोड दिनुभयो। नयाँ संविधानमा पहिचान र अधिकार स्थापित गर्ने म र हाम्रो पार्टीले मुख्य सङ्घर्ष गरेको थियो। जे जति अधिकार लेखिएका छन् त्यसका लागि निर्णायक भूमिका खेलेको थियो। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, तसर्थ सबै उत्पीडित वर्ग, जाति र समुदायले आफ्नो पनि असली प्रतिनिधिको पहिचान गरी पहिचान र अधिकारको राष्ट्रिय मुद्दा कार्यान्वयनमा ऐक्यबद्धता जाहेर गर्नुहुन म ऐतिहासिक अवसरमा हार्दिक अपिल गर्दछु। इमान्दार र निरन्तर सङ्गठित प्रयास भइरहने हो भने संविधानमा संस्थागत गर्न बाँकी अधिकार स्थापित हुँदै जाने प्रधानमन्त्री प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन तयार भएको छ। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि मात्रै छानबिन हुनुपर्ने विषय उठाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्कटग्रस्त सहकारीको समग्र समाधान गर्ने गरी बन्ने छानबिन समितिका लागि तयार भएको जानकारी दिएको छ। व्यक्तिगत केन्द्रित नभई सहकारीमा देखिएका सबै समस्या समाधान निकाल्ने छानबिन समितिका लागि तयार भएको महामन्त्री एवं पार्टी प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समग्रतामा समाधान निकाल्ने गरी धारा राखेको उल्लेख गर्दै ढकालले भन्नुभयो, प्रधानमन्त्रीजीले सम्पूर्ण सहकारी समाधानका लागि छानबिन समिति बनाऊ भन्नुभएको हो। व्यक्ति केन्द्रित नभई सम्पूर्णतामा समाधान निकाल्न राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ तयार रहेको उहाँले बताउनुभयो। गत शनिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले समग्रतामा समाधान खोज्ने गरी छानबिन समिति बन्न सक्ने बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वरमा बसेको बैठकले सहकारी र लघुवित्तका समस्या र समाधानका विधि तय गर्न उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल बनाएको थियो। उक्त कार्यदलले प्रधानमन्त्री प्रचण्डलाई प्रतिवेदन बुझाएको छ। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछाने मुछिएको भन्दै उहाँमाथि छानबिनको माग गर्दै संसदीय छानबिन समितिको माग गर्दै आएको छ। कङ्ग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेका बेला सरकारले 3 वैशाखमा संसद बैठक अन्त्य गरेको थियो। संसदको बजेट अधिवेशन 28 वैशाखबाट बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। अमेरिका भ्रमणमा रहनुभएका यादव आइतबार राति नै नेपाल फर्किएर सोमबार बिहान प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको हो। उहाँ कतारको दोहा हुँदै आइतबार राति नै नेपाल आइपुगेको उच्च स्रोतले जानकारी दिएको छ। उपेन्द्रजीले प्रधानमन्त्रीसँग बिहान बालुवाटारमा भेटवार्ता गर्नुभएको छ। स्रोतको भनाइ छ, पछिल्लो समसामयिक विषयमा गम्भीर छलफल भएको छ। आइतबार मात्रै जसपाका सङ्घीय परिषद अध्यक्ष अशोक राईले 7 सांसद र 30 केन्द्रीय सदस्य सहित निर्वाचन आयोगमा जनता समाजवादी पार्टी नामको दल दर्ताका लागि निवेदन दिनुभएको छ। उहाँ अमेरिका भएकै बेला यता दल विभाजन भएपछि त्यसले पार्न सक्ने सङ्कटबारे प्रधानमन्त्रीसँग छलफल भएको हो। यद्यपि छलफलका धेरै विषय खुलाइएको छैन। यतिसम्म कि यादव नेपाल आइपुगेको उहाँको सचिवालयले धेरै पछि मात्रै औपचारिक जानकारी गराएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदीय दलको बैठक बोलाउनु भएको छ। एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमर्डी चौधरीले संसदीय दलको बैठक बोलाइएको जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा विभाजनपछि विकसित घटनाक्रमबारे छलफल गर्न नेपालले दलको बैठक बोलाउनु भएको हो। बैठकमा पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल हुने चौधरीले जानकारी दिनुभयो। परिस्थिति बदलिएको छ, यसबारे छलफल तथा निर्देशन हुन्छ उहाँले भन्नुभयो। सत्ता घटक जनता समाजवादी पार्टी जसपा नेपालमा भएको विभाजनले सरकारलाई कुनै असर नपर्ने एमाले र माओवादीका नेताहरूले बताएका छन्। जसपाका अध्यक्ष तथा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव विदेश भ्रमणमा रहेका बेला सङ्घीय परिषदका अध्यक्ष अशोक राई र कार्यवाहक अध्यक्ष राजेन्द्र श्रेष्ठ समूहले जसपा विभाजन गरी आइतबार निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिएका थिए। कङ्ग्रेस, जसपा र एकीकृत समाजवादी सहितको वैकल्पिक गठबन्धन बनाउन चलखेल गरेको सूचना पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा दल विभाजन भएको आरोप छ। विभाजित समूहले प्रचण्ड सरकारको पक्षमा रहेको बताएकाले पनि विभाजनमा प्रचण्ड र ओलीको समर्थन रहेको अनुमानलाई बल पुगेको छ। प्रतिनिधि सभामा 12 सिट रहेको जसपामा अशोक राई समूहमा प्रदीप यादव, सुशीला श्रेष्ठ, रन्जु ठाकुर, हसिना खातुन, वीरेन्द्र महतो र नवकिशोर शाह सुड्डी रहनु भएको छ। उपेन्द्रको पक्षमा राजकिशोर यादव, प्रकाश अधिकारी, रन्जु कुमारी झा र रेखा यादव रहनु भएको छ। अर्थात् उपेन्द्र यादव समूहमा 5 जना मात्र हुँदा राई पक्षमा 7 सांसद लागेका छन्। सत्ता समीकरण फेरिएपछि गएको फागुन 30 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक संसदबाट विश्वासको मत लिनुभएको थियो। प्रधानमन्त्री प्रचण्डलाई माओवादी, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्र सांसद गरी जम्मा 157 जनाले विश्वासको मत दिएका थिए, जसमा एमालेको 77, माओवादीको 32, राष्ट्रिय स्वतन्त्र पार्टीको 21, जसपाको 12, एकीकृत समाजवादीको 10, नागरिक उन्मुक्ति पार्टीको 4 र स्वतन्त्र सांसद प्रभु शाहले प्रचण्डलाई विश्वासको मत दिनुभएको थियो। दल विभाजनपछि उपेन्द्र पक्ष सरकारबाट बाहिरिएमा प्रधानमन्त्री प्रचण्डसँग 152 सांसदको समर्थन कायमै रहनेछ। त्यसमा माधव नेपालको पार्टीको 10 सिटकै हिसाब नगर्दा पनि 142 सिट कायमै रहन्छ, जबकि 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 जना सांसदको समर्थन आवश्यक पर्छ। यता जसपा विभाजनले कङ्ग्रेसलाई भने धक्का लागेको छ। एमाले माओवादी सहितको नयाँ समीकरण बनेदेखि नै विपक्षी दल नेपाली कङ्ग्रेसले प्रचण्ड सरकार ढाल्न विभिन्न विकल्प अगाडि सारेको थियो। पहिलो विकल्प एमालेसँग मिलेर सरकार बनाउने कङ्ग्रेसको चाहनालाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्वीकृत गरेपछि दोस्रो विकल्पमा एमाले र माओवादी बेगरको वैकल्पिक गठबन्धन बनाउने तयारी गरेको थियो, जसमा कङ्ग्रेस, जसपा र एकीकृत समाजवादी बीच आलो पालो सरकारको नेतृत्व गर्ने गरी तीन दलका शीर्ष नेताहरूले भेटघाटलाई तीव्र बनाएका थिए। वैकल्पिक गठबन्धनमा कङ्ग्रेसको 88, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीको 10, जनमत पार्टीको 6, लोसपाको 4, नागरिक उन्मुक्तिको 4 र राष्ट्रिय जनमोर्चाको 1 गरी 139 सांसदको समर्थनमा सरकार बनाउने योजना जसपा विघटन पश्चात तत्कालका लागि तुइएको छ। हतियारधारीले जनकपुर धामबाट सहकारी संस्थाका एक कर्मचारीबाट 80 लाख रुपियाँ लुटेका छन्। शुभश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोलाई पिस्तोल देखाएर 80 लाख लुटिएको प्रहरीले जनाएको छ।
महतोले मोटरसाइकलमा आएका दुईजना हतियारधारीले जनकपुर धाम उपमहानगरपालिका 19बाट आफ्नो साथमा रहेको रकम लुटेको बताएका छन्। महतो ब्याङ्कबाट रकम निकालेर सहकारीतर्फ जाँदै थिए। घटनाका विषयमा अनुसन्धान भइरहेको धनुषा प्रहरीले जनाएको छ। रकम लुटिएको बारे एक प्रत्यक्षदर्शी वृद्धले भनेका छन्, मोटरसाइकलमा 3 जना थिए। एकजनाले महतोको मोटरसाइकल रोकेर चाबी खोस्यो अनि पैसा लुटेर भाग्यो। धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले रकम लुटेर भागेको र हालसम्म केही उपलब्धि प्राप्त नभएको बताउनुभयो। उहाँले लुटेराको खोजी भइरहेको जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिरासत छल्न अस्पताल जाने प्रविधि रोक्न 3 बुँदे निर्देशन जारी गर्नुभएको छ। अनुसन्धान वा अभियोजनका लागि पक्राउ परेका व्यक्तिले चिकित्सकीय सिफारिसको सहायतामा हिरासत छल्न अस्पताल भर्ना हुने प्रवृत्ति र चिकित्सकले गरेका सिफारिस समेत असामान्य र अविश्वसनीय भएर जनस्तरबाटै प्रश्न उठ्ने गरेका घटना न्यूनीकरण गर्नका लागि 3 बुँदे निर्देशन जारी भएको हो। अस्पताल भर्ना हुने, शारीरिक एवं मानसिक रूपमा अस्वस्थ भएको अवस्था, दीर्घरोगीहरू जस्तै उच्च रक्तचाप, मधुमेह लगायत नियन्त्रण नभएर अस्पतालमै बसेर उपचार गर्नुपर्ने अवस्थामा अस्पताल लग्नुपर्ने विकल्पको रूपमा हिरासतमा नै सरकारी अस्पताल अथवा नेपाल मेडिकल काउन्सिलमा दर्ता चिकित्सकले परीक्षण गरेर अस्पताल राख्नुपर्ने नपर्ने सम्बन्धमा निर्णय गर्न निर्देशन दिनुभएको छ। अस्पतालमा अब्जर्भेसनका लागि 48 घण्टाभन्दा बढी राख्नु परेमा उपयुक्त कारण खुलाउनु पर्ने निर्देशनमा उल्लेख छ। प्रहरीको नियन्त्रणमा रहेका व्यक्तिलाई चिकित्सकीय सहायता उपलब्ध गराउने हालको कानुनी प्रबन्ध र अभ्यासलाई वस्तुगत, तथ्यपूर्ण र विश्वसनीय बनाउन मन्त्रालयले चैत 13 गते नेपाल मेडिकल काउन्सिललाई अध्ययन गरी रायसहितको प्रतिवेदन दिन अनुरोध गरेको थियो। काउन्सिलले वैशाख 23 गते बुझाएको प्रतिवेदनका आधारमा गृह मन्त्रालयले 3 बुँदे निर्णय गरेको हो। गृहको आग्रह अनुसार अध्ययन गर्न काउन्सिलले सदस्य डाक्टर विश्वराज दवाडीको संयोजकत्वमा 9 सदस्यीय समिति बनाएको थियो। गृहले 3 बुँदे निर्णय कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। पहुँचका आधारमा हिरासत छल्न स्वास्थ्यलाई बहाना बनाउने घटना यदाकदा देखिएको भन्दै पदभार ग्रहण लगत्तै मन्त्री लामिछानेले यसबारे चासो लिएर छलफल सुरु गर्नुभएको थियो। उहाँले भन्नुभयो, आवश्यक पर्दा उपचार पाउनु सबैको हक हो, राज्यले त्यो हक सुरक्षित गर्छ नै, तर कतिपय घटनामा हिरासत छल्न नै अस्पताल जाने प्रवृत्ति पनि देखिएकाले सबैलाई समान व्यवस्था र व्यवहार होस् भनेर केही क्लज राखेर निर्णय भएको उहाँले भन्नुभयो। सत्तारूढ माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष पन्जा सिंह विरुद्ध मुद्दा नचलाउने निर्णय सरकारी वकिल कार्यालयले गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतले उनीसहित 5 जना विरुद्ध मुद्दा चलाउन पर्याप्त प्रमाण नभएको भन्दै मुद्दा नचलाउने निर्णय गरेको हो। निर्णयअनुसार सिंहसहित गुराँस भन्ने बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, सुभाष भन्ने वीरबहादुर मल्ल, अशोक भन्ने अली कार्की विरुद्ध पनि मुद्दा नचल्ने भएको छ। अनुसन्धानको क्रममा बुझिएको प्रमाणका आधारमा मुद्दा चलाउनु पर्ने आधारहरू नदेखिएकाले यो निर्णय गरिएको सहायक जिल्ला न्यायाधिवक्ता प्रेम भण्डारीले पुष्टि गर्नुभयो। पूरक जारीमा उल्लेख भएका मध्ये टाइगर भनिने पदमबहादुर राउत र नरेश सिंह भन्ने मेयरमान सिंह विरुद्ध चाहिँ 18 वैशाखमा मुद्दा दायर भएको छ उहाँले भन्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएपछि मध्य प्रदेशमा संसदीय दलको बैठक बसेको छ। उक्त बैठकमा 3 जना सांसद अनुपस्थित भएका छन्। यस प्रदेशमा जसपाका 19 सांसद छन्। दलको बैठकमा सांसदहरू सरोज सिंह कुशवाहा, शाहिदा खातुन र शारदा शङ्कर शाह अनुपस्थित रहनुभयो। पार्टी विभाजनपछिको परिस्थिति र भावी रणनीतिबारे छलफल गर्न दलका नेता तथा मुख्यमन्त्री सरोज कुमार यादवले संसदीय दलको बैठक डाक्नु भएको थियो। बैठकमा पार्टी फोड्न षड्यन्त्र गर्ने विरुद्ध भर्त्सना गरिएको एक सांसदको भनाइ छ। उहाँले भन्नुभयो, पार्टी फुटाउने विरुद्ध हामी सबै सांसद एक ढिक्का छौँ। 3 जना माननीय काम विशेषले बैठकमा आउन सक्नु भएन। उहाँले सबै सांसद संस्थापन पक्षमै रहने निर्णय गरेको जिकिर गर्नुभयो। अनुपस्थित 3 जना सांसदको गतिविधि शङ्कास्पद रहेको विषयमा पनि बैठकमा छलफल भएको स्रोतको भनाइ छ। बैठकले अनुपस्थित उनीहरूलाई निगरानीमा राख्ने बताइएको छ। वन तथा वातावरण राज्यमन्त्री दीपक कार्की जनता समाजवादी पार्टी जसपा संस्थापन पक्षमै रहेको दावी गर्नुभएको छ। राज्यमन्त्री कार्की संस्थापन पक्षमै रहेको उहाँका प्रमुख स्वकीय सचिव रामनारायण कपाडीले दावी गर्नुभयो। उहाँले विज्ञप्ति जारी गर्दै भन्नुभएको छ, माननीय राज्यमन्त्री दीपक कार्कीको बारेमा विभिन्न सञ्चार माध्यममा भ्रामक जानकारी सम्प्रेषण भइरहेको प्रति सचिवालयको गम्भीर ध्यानकर्षण भएको छ उहाँले उल्लेख गर्नुभएको छ। उहाँले राज्यमन्त्री कार्की संस्थापन पक्षमा यथावत रहेको र अन्यन्त्र भने झैँ कुनै गुट वा दलसँग आबद्धता नरहेको दावी गर्नुभएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन भएपछि नेपाली राजनीति तरङ्गित भएको छ। यही मेसोमा सोमबार बिहान नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुन नेकपा यसका सम्मानित नेता झलनाथ खनाल निवास पुग्नु भएको थियो। खनाल निवास डल्लो पुग्नुभएका अर्थमन्त्री पुनसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रमबारे कुराकानी भएको जनाइएको छ। उहाँले अर्थमन्त्री पुनसँग समीकरणलाई थप बलियो बनाएर जानेबारे छलफल भएको बताउनुभयो। पुनसँगको भेटपछि खनालले भन्नुभयो, अहिले समीकरण थप सुदृढ बन्दै गएको छ, यसलाई थप बलियो बनाएर लानुपर्छ भन्नेमा छौँ, त्यही कुराकानी भयो। जसपा विभाजनपछि नेकपा एस पनि विभाजनको डिलमा रहेको चर्चा छ नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, हाम्रो पार्टी विभाजन हुँदैन, त्यस्तो कुनै सम्भावना छैन। उहाँले अर्थमन्त्री पुनलाई पछिल्लो आर्थिक सङ्कट निकास गर्ने खालको नीति तथा कार्यक्रम र बजेट ल्याउन सुझाव दिएको बताउनुभयो। मुलुकमा देखिएको आर्थिक सङ्कट समाधान, विकास निर्माण, मुलुकले समृद्धि मागिरहेको छ, मूल्यवृद्धि, महँगी, भ्रष्टाचार यसलाई समाधान गर्ने किसिमको नीति तथा कार्यक्रम र बजेट ल्याउनुहोस् भन्ने मैले सुझाव दिएको छु, उहाँले भन्नुभयो। यता जसपा विभाजनसँगै नेकपा यसमा पनि विभाजनको धाजा फाटेको चर्चा चलिरहेका बेला माधव नेपालले दलको बैठक बोलाउनु भएको छ। तर पार्टी विभाजन हुने खालको कुनै विवाद नभएको नेता खनालले जिकिर गर्नुभयो। नेकपा यसभित्र यही सरकारमा बस्नुपर्छ भन्ने र बाहिर रहनुपर्छ भन्नेमा विवाद रहँदै आएको छ। नेता खनाल लगायतका नेता एमाले र माओवादीसँगै समीकरणमा रहनुपर्छ भनेर लबिङमा रहनु भएको छ भने अध्यक्ष नेपाल सुरुवाती चरणदेखि नै यो समीकरणमा सन्तुष्ट रहनु भएको छैन। कङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाउने माधव नेपालको सक्रियताकै कारणले उपेन्द्र नेतृत्वको जसपा विभाजन भएको नेताहरूको भनाइ छ। मानव बेचबिखनमा संलग्न रहेको आरोपमा पक्राउ परेका रसुवाको नौकुण्ड गाउँपालिकाका अध्यक्ष नोर्बु स्याङ्बो घले हिरासत मुक्त भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालयले आवश्यक परेका बेला उपस्थित हुने गरी हाजिरी जमानतमा छाड्ने निर्णय गरेपछि हिरासतबाट मुक्त गरेको नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी ओम बहादुर राणाले जानकारी दिनुभयो। मानव बेचबिखनको आरोपमा फरार रहेकालाई खोजी गर्ने क्रममा उनलाई ब्युरोले 28 चैतमा पक्राउ गरेको थियो। राणाका अनुसार घले विरुद्ध 2073 सालमै मुद्दा दर्ता भइसकेको थियो, तर अनुसन्धान नभई पेन्डिङ रहेको अवस्थामा पक्राउ गरेर छानबिन थालेका थियौँ, उहाँले भन्नुभयो। प्रहरीका अनुसार घले सहितको समूहले आर्थिक अवस्था कमजोर भएकी युवतीलाई कुवेतमा मासिक 28,000 रुपियाँ तलब दिने काममा लगाइदिने भन्दै मिलोमतोमा भारतको नयाँ दिल्लीमा पुर्याएका थिए। त्यहाँबाट भिजिट भिसामा श्रीलङ्काको कोलम्बोसम्म पुर्याएर पीडितलाई कुटपिट गरेर बन्धक बनाएर राखेको अनुसन्धानबाट खुलेको थियो। रुसी सेनामा भर्ती भएका नेपालीहरूको परिवारले अनसन स्थगित गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पत्र पठाएपछि उनीहरूले 17औं दिनमा आइतबार अनसन तोडेका हुन्। रुसी सेनामा भर्ती भएकालाई नेपाल फिर्ता ल्याउन, मृत भएकाहरूको शव ल्याउन लगायतका माग राख्दै उनीहरूका आफन्त रत्नपार्क स्थित गणेश मन्दिर परिसरमा अनसन बसेका थिए। आइतबार प्रधानमन्त्रीको कार्यालयले रुसी सेनामा भर्ती भएकाहरूको जीवन प्रतिरक्षाका लागि सरकार प्रतिबद्ध रहेको र उनीहरूलाई सकुशल फिर्ता ल्याउन पहल गरिरहेकाले अनसन स्थगित गर्न अनुरोध गरेको थियो। रुसी सेनामा आबद्ध नेपालीहरूको उद्धार लगायतका विषयमा यहाँहरूले उठाउनु भएको मागबारे नेपाल सरकारको गम्भीर ध्यानकर्षण भएको छ। उक्त मागहरूका सम्बन्धमा सरकारले कूटनीतिक पहल गरिरहेको र उक्त पहललाई सार्थक निष्कर्षमा पुर्याउन थप पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै जारी अनसन स्थगित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ, पत्रमा भनिएको थियो। लगातारको अनसनबाट उनीहरूको स्वास्थ्य पनि बिग्रिँदै गएको र प्रधानमन्त्री कार्यालयबाट पनि प्रतिबद्धता प्राप्त भएकाले तत्कालका लागि अनसन स्थगित गरिएको अभियन्ता क्रेतु भण्डारीले जानकारी दिनुभयो। बाँकेमा लगाइएको मकैबारीमा रोग तथा किराको प्रकोप बढ्दै गएपछि किसान चिन्तित बनेका छन्। व्यावसायिक रूपमा बेमौसमी मकै खेती हुँदै आएको डडुवा गाउँपालिका 6 हिरमिनियाको महन्त पूर्वा लगायतका क्षेत्रमा रोग तथा किराको सङ्क्रमणले मकैमा क्षति पुगेको छ। डडुवा 6 हिरमिनियाका किसान जियालाल यादवले मकै फल्ने बेलामा किराले पात हुँदै बोटमा आक्रमण गरेपछि बोट मर्ने समस्या देखिएको बताउनुभयो। मेहनत गरेर लगाएको बाली फल्ने बेलामा किराले खाएको छ। यो पटक मकैमा लगाइएको लगानी पनि नउठ्ने भयो। बारीमा किराले सङ्क्रमण गरेको मकैबाट बोट देखाउँदै किसान यादवले भन्नुभयो, रोग लागेको बारे गाउँपालिकाको कृषि शाखामा जानकारी गराए पनि उपचार हुन सकेको छैन। यादवको करिब 14 कट्ठा जमिनमा लगाएको बेमौसमी मकैमा रोगको सङ्क्रमण देखिएको छ। पात किराले खाएर पाल पर्ने र बिस्तारै बिरुवा सुक्दै जाने समस्या देखिएको उहाँको भनाइ छ। स्थानीय सावितराम यादवले सुरुमा लगाएको मकै बाली सप्रिए पनि पछिल्लो पटकको मकै बालीमा रोग किराको सङ्क्रमण देखिएको बताउनुभयो। जिल्ला कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी जीवन कुमार केसीले कहीँ कतै रोगको सङ्क्रमण देखिएको कृषकले गुनासो गरे पनि प्रकोपका रूपमा नरहेको उल्लेख गर्नुभयो। उहाँले स्थलगत रूपमा अनुगमन गरेर मकैमा सङ्क्रमण गरिरहेको किरा र रोगका बारेमा पहिचानका लागि स्थानीय तहका कृषि शाखासँग समन्वयन भइरहेको बताउनुभयो। राइड सेयरिङ एप इनड्राइभले आजदेखि औपचारिक रूपमा नेपालमा सेवा सुरुवात गरेको छ। करिब 3 वर्ष सेवा दिइसकेपछि इनड्राइभले औपचारिक रूपमा कम्पनीमा दर्ता भएर सेवा दिन थालेको हो। कम्पनीले औपचारिक सेवा दिन थालेसँगै चालकबाट कमिसन लिन थालेको छ। यसअघि चालकबाट कमिसन नलिने कम्पनीले आजदेखि 10% कमिसन लिने बताएको छ। कम्पनीले काठमाडौँका साथै पोखरा र धरानमा सेवा सुरुवात गरेको छ। छिट्टै अन्य सहरमा सेवा सुरु गर्नुका साथै कुरियर र कार्गो सेवा पनि थाल्ने कम्पनीले जनाएको छ। दर्ता बिनै चलेपछि ट्राफिक प्रहरीले पछिल्लो समयमा इनड्राइभका राइडरहरूलाई रोक्ने र कारबाही गर्ने क्रम तीव्र बनाएको थियो। नेपालमा राइड सेयरिङलाई वैधानिकता दिनुपर्ने माग उठेको 7.5 वर्ष बितिसकेको छ। पछिल्लो पटक 2073 पुसमा नेपाली कम्पनी टुटलले मोटरसाइकल र ट्याक्सी मार्फत राइड सेयरिङ सेवा सुरु गरेको थियो। हालसम्म सङ्घीय ऐनमा निजी सवारीले भाडा उठाएर यात्रु बोक्न पाउने व्यवस्था गरिएको छैन। तर पनि सरकारले प्रविधिको प्रयोग भन्दै राइड सेयरिङ सेवालाई प्रतिबन्ध लगाएको छैन।
दाङको तुलसीपुर स्थित शिवशिखर कृषि सहकारी संस्था लिमिटेडमा सरकारी टोलीले छापा मारेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको टोलीले आइतबार साँझ शिवशिखर कृषि सहकारी संस्थामा छापा मारेर आवश्यक कागजपत्रहरू जफत गरेको छ। समितिका सदस्य सचिव केशव प्रसाद पौडेल नेतृत्वको टोलीमा अपराध अनुसन्धान महाशाखाका प्रतिनिधि सहभागी थिए। उक्त टोलीले स्थानीय जनप्रतिनिधि, स्थानीय प्रहरी, घर धनी लगायतलाई पनि बोलाएको थियो। टोलीले ऋणीको सङ्ख्या, ऋण प्रवाह भएको ऋण, बचतकर्ताले पाउनुपर्ने भुक्तानीबारे बुझ्न आवश्यक कागजात बरामद गरेको सदस्य सचिव पौडेलले बताउनुभयो। यसरी बरामद गरिएका कागजातको अध्ययनपछि तुलसीपुर शाखाबाट प्रवाह भएको ऋण, ऋणीको सङ्ख्या, बचतकर्तालाई तिर्नुपर्ने रकम पत्ता लगाउन सजिलो हुने उहाँले बताउनुभयो। अध्ययनपछि मात्रै ऋणीहरूको सम्पत्ति रोक्ने, ब्याङ्क खाता रोक्ने, राहदानी रोका गर्ने र ऋणीबाट पैसा उठाएर पीडितलाई फिर्ता दिन सकिने अवस्थाबारे बुझ्न सकिन्छ उहाँले भन्नुभयो। टोलीका एक सदस्यका अनुसार प्रारम्भिक अनुसन्धानमा शिवशिखर सहकारीमा 334 जना ऋणी देखिएका छन्, जसबाट 2 करोड 19 लाख बराबरको रकम हिनामिना भएको देखिन्छ। यस शाखामा बचतकर्ताले 15 करोडभन्दा बढी रकम जम्मा गरेको देखिएको छ। सञ्चालकहरूले बचतकर्तालाई विभिन्न प्रलोभन देखाएर सहकारीमा रकम जम्मा गर्न लगाएको सदस्य सचिव पौडेलले जानकारी दिनुभयो। सहकारीको सिद्धान्त र उद्देश्यभन्दा बाहिर गएर कम्पनी खडा गर्ने, गार्डन मार्ट सञ्चालन गर्ने तथा बचतकर्ताको पैसा विभिन्न निकाय खडा गरी कारोबार गर्ने, जग्गा जमिन खरिद गर्ने जस्ता अस्वाभाविक कारोबार गरेको उहाँले बताउनुभयो। राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिले परिचयपत्र प्राप्त द्वन्द्व पीडितलाई सेवा सुविधा छुट तथा सहुलियत दिन निर्देशन दिएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगसँग शान्ति प्रक्रिया तथा सङ्क्रमणकालीन न्यायको सम्बन्धमा हालसम्म भएका काम कारबाहीबारे छलफल गरेपछि समितिले यस्तो निर्देशन दिएको हो। प्रतिबन्धका बीच एक महिनामा 101 नेपाली वैदेशिक रोजगारीका लागि रुस पुगेका छन्। चैत महिनामा रोजगारीका लागि 101 नेपालीले रुस जानका लागि श्रम स्वीकृति लिएका हुन्। त्यस्तै 5 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार चैत महिनामा 101 नेपालीले संस्थागत श्रम स्वीकृति लिएका छन्। मेनपावर व्यवसाय मार्फत उनीहरू रुस पुगिसकेका छन्। रुस र युक्रेन बीच युद्धका कारण नेपालीले दुवै देशमा जान प्रतिबन्ध छ। प्रतिबन्धका बीच नेपालीहरू मेनपावर व्यवसाय मार्फत श्रम स्वीकृति लिएर रुस पुगेका हुन्। तनहुँको भीमाद नगरपालिका 6 का 36 जना महिलाले सामूहिक रूपमा सरफ उद्योग सञ्चालनमा ल्याएका छन्। भीमादको मातृ शिशु कल्याण आमा समूहमा आबद्ध महिलाले मातृ शक्ति नामको सरफ उद्योग सञ्चालन गरेर उदाहरण प्रस्तुत गरेका छन्। महिलाहरूले सामूहिक रूपमा सरफ उद्योग सञ्चालन गरेसँगै आत्मनिर्भरतर्फ उन्मुख हुँदै आएको समूहका अध्यक्ष हरिमाया पौडेलले बताउनुभयो। रु 25,000का दरले लगानी गरेर उद्योग सञ्चालन गरिएको उहाँले राष्ट्रिय समाचार समितिलाई जानकारी दिनुभयो। सुरुमा करिब 25 लाख लगानी भएको यस उद्योगमा नगरपालिकाले 70% लगानी गरेको छ। अध्यक्ष पौडेलले भन्नुभयो, 30% लगानी समूहका सदस्यले गरेका हौँ। विक्रम सम्वत 2053मा स्थापना भएको उक्त समूहको कोषमा रहेको रकमसहित प्रति व्यक्ति रु 25,000 लगानी गरेसँगै नगरपालिकाले सरप सम्बन्धी तालिम दिएपछि उद्योग सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ। उद्योगमा 7 जनाले रोजगारी पाएका छन्। काठमाडौँबाट कच्चा पदार्थ ल्याएर मेसिनमा प्रशोधन र प्याकेजिङ गरी बिक्री वितरण गर्दै आएको समूहकी सचिव सीता सुवेदीले जानकारी दिनुभयो। आय आर्जन वृद्धि, रोजगारी सिर्जना र आयात घटाउने उद्देश्यले उद्योग सञ्चालन गरेका छौँ। उहाँले भन्नुभयो, विमाद बजार र आसपासका क्षेत्रमा माग अनुसार सरप उत्पादन गर्दै आएका छौँ। अहिले बजार पनि विस्तार गर्दै आएका छौँ। उहाँका अनुसार प्रति किलो 200 र रु 350 गरी दुई थरीका सरप उत्पादन हुँदै आएको छ। सबै मिलेर काम गर्ने र बचत भएको पैसा बाँडफाँड गर्ने गरिएको सचिव सुवेदीले बताउनुभयो। स्थानीय स्तरमा उत्पादन हुन थालेपछि कपडा धुनका लागि आवश्यक पर्ने सरप आयातमा कमी आएको उहाँको भनाइ छ। उत्पादित सरपलाई मातृभूमि नाममा ब्रान्डिङ गरिएको उहाँले जानकारी दिनुभयो। जलवायु विज्ञहरूले अन्तर्राष्ट्रिय स्तरमा हिमालका मुद्दालाई स्थापित गर्ने प्रयासलाई सङ्गठित रूपमा अगाडि बढाउन नेपाल सरकारलाई सुझाव दिएका छन्। जेठको दोस्रो साता काठमाडौँमा हुन लागेको International Dialogue on Mountain Peoples and Climate सम्मेलनमा जलवायु परिवर्तनले हिमालमा पारेको असरलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने विषयलाई एक सूत्रीय एजेन्डाको रूपमा स्थापित गराउनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। सन् 2009देखि नेपालले निरन्तर रूपमा हिमालका मुद्दालाई उठाउँदै आएको स्मरण गराउँदै उनीहरूले अब विश्वस्तरमा यो मुद्दालाई स्थापित गर्ने ढङ्गमा नेपाल अगाडि बढ्नुपर्ने तर्क गरेका छन्। विज्ञहरूले जलवायु परिवर्तनका कारण नेपालका हिमाली क्षेत्रका नागरिकको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन लगायत क्षेत्रमा परेको प्रभावलाई वैज्ञानिक ढङ्गले तथ्यगत रूपमा प्रमाणित गर्दै सबै हिमाली समुदायलाई हिमाली क्षेत्रका मुद्दामा अपनत्व कायम गराउने र साझा एजेन्डालाई सबैले वकालत गर्ने अवस्थाको सिर्जना गर्न पनि सरकारलाई सचेत गराएका छन्। अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालले लिनुपर्ने अडान र प्रस्तुतिका सम्बन्धमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै विज्ञहरूले जलवायु परिवर्तनले पर्वतीय क्षेत्रमा पारेको प्रभाव पर्वतीय मुलुकको मात्रै समस्या नभएर सिङ्गो विश्वको समस्या भएकोतर्फ विश्व समुदायको ध्यान आकर्षण गराउँदै समान भौगोलिक अवस्था भएका मुलुकको नेतृत्व गर्नेतर्फ अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा नेपालले आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्न पाउनुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभाको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै उहाँले नेपालको भूभागमा नेपालले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको अभ्यास गर्न पाउनुपर्ने बताउनुभयो। नेपाल वार्ताद्वारा नै सीमा समाधान गर्नुपर्छ भन्ने पक्षमा रहेको भन्दै उहाँले तर फेरि अरू कुनै ढङ्गले होइन, कूटनीतिक माध्यमबाट टेबलबाट नै समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ। यसको निम्ति हाम्रो पहल जारी छ। गत बिहिबार सरकारले 100 रुपियाँको नोटमा अहिलेको नयाँ नक्सा राख्ने निर्णय गरेको थियो। त्यसप्रति भारतीय विदेश मन्त्री एस जयशङ्करले असन्तुष्टि जनाएका थिए। आइतबार भारतका पत्रकारसँग कुराकानी गर्दै उनले नेपालले एकतर्फी निर्णय गरेको टिप्पणी गरेका थिए। सोमबार बसेको समिति बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद राजेन्द्र लक्ष्मी गैरेले कालापानी, लिम्पियाधुरा, लिपुलेक समेटिएको नेपालको नक्साको कार्यान्वयनको विषयमा जवाफ माग गर्नुभएको थियो। छुच्चे नक्साको विषय अहिले विवादमा आएको छ भनिएको छ। यसमा स्पष्ट पारिदिनु सांसद गैरेको आग्रह थियो। कम भिजिबिलिटीका कारण करिब 11 दिनदेखि प्रभावित भएको पोखराका उडानहरू सोमबार बिहानबाट नियमित भएको छ। धुलो र धुवाको कारण उडानका लागि आवश्यक भिजिबिलिटी नहुँदा उडानहरू अवरुद्ध भएका थिए। आइतबार राति पानी परेर मौसममा सुधार आएपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा खुलेको छ। दैनिक हजारौं यात्रुहरू आवतजावत हुने पर्यटकीय गन्तव्य पोखराको उडानहरू रद्द हुँदा विमानस्थलमा विदेशी तथा स्वदेशी यात्रु अल्पत्र परेका थिए। स्थानीय र पश्चिमी वायुको प्रभावले देशका अधिकांश स्थानमा बदली भएको छ। मौसमविद मिन कुमार अर्यालका अनुसार पानी पर्ने क्रम सुरु भएको छ। आइतबार काठमाडौँ उपत्यकासहित कोशी, बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा पानी परेको थियो। त्यो क्रम सोमबार बिहानबाट रोकिए पनि अपराह्नबाट पुनः पानी पर्न सुरु भएको मौसमविद अर्यालले बताउनुभयो। पश्चिमी वायुसँगै भारतको मध्य क्षेत्रबाट न्यून चापीय प्रणाली विकास भई बङ्गालको खाडीबाट नेपालमा जलाष्पयुक्त हावाको प्रवेश गरेको र त्यसले केही दिन पानी पर्ने सम्भावना रहेको अर्यालले बताउनुभयो। देशभर जसो नै बदलीको अवस्था छ। मौसमविद अर्यालले पानी पर्ने क्रम 2-4 दिन कायम रहने सम्भावना देखिएको बताउनुभयो। कतै पर्ला कतै नपर्ला, तर 2-4 दिन पानी पर्ने सम्भावना छ। भोलि र पर्सि मधेसदेखि पश्चिम बुटोलसम्म प्रभाव पर्ने सम्भावना छ। पहाडी र हिमाली भूभागमा पनि वर्षाको सम्भावना छ। पश्चिम तराईका भूभागहरूमा पनि पानी पर्ने सम्भावना नरहेको उहाँले बताउनुभयो। पूर्वी तराईमा फ्याट्टफुट्ट वर्षा हुने पूर्वानुमान गरिएको अर्यालले बताउनुभयो। लामो समय पानी नपर्दा मुलुक डढेलोले आक्रान्त बनेको छ। आइतबार परेको पानीले पूर्वी भेगमा केही राहत भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कतारको दोहा उड्न लागेको कतार एयरवेजको जहाजमा प्राविधिक समस्या देखिएपछि 2.25 घण्टा यात्रु जहाजभित्रै बस्नु परेको छ। जहाजलाई पार्किङ वेबाट धावन मार्गतर्फ लान पुस ब्याक अर्थात् तान्दा जहाजको पुच्छरपट्टि भागमा सामान्य धुवाँ जस्तो देखिएपछि प्राविधिक परीक्षण गरिएको थियो। यो जहाज बिहान 11:45 बजे उड्ने तालिका थियो। कतार एयरवेजको उडान नम्बर QR 653 को A330 सिरिजको वाइड बडी जहाजमा 318 जना यात्रु सवार रहेका थिए। कतार एयरवेजको जहाजलाई पार्किङ वेबाट पुस ब्याक गर्दा धुवाँ देखिएपछि सुरक्षाका लागि जहाज रोकिएको थियो। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। जहाज प्राविधिक रूपमा ठिक छ भन्ने यकिन भइसकेपछि जहाज उडेको थियो। जहाजको बाहिरपट्टि धुवाँ देखिएका कारण सवार यात्रुलाई जहाजबाट बाहिर ननिकालिकन प्राविधिक परीक्षण गरिएको थियो। जहाजको ढोका सबै खुला राखेका कारण यात्रुलाई कुनै पनि समस्या नभएको उहाँको भनाइ छ। कतार एयरवेजले दोहा काठमाडौँ दोहा रुटमा दैनिक आधा दर्जन हाराहारी उडान गर्दै आएको छ। अभिनेत्री मनिषा कोइराला प्राय सुटुक्क काठमाडौँ आउँछिन् र मुम्बई जान्छिन्। उनको यो आउजाउबारे मिडियालाई त्यति थाहा हुँदैन। मिडियामा आउने धेरै बानी छैन। पछिल्लो समय उनको धेरै बसाइ काठमाडौँमा हुन थालेको छ। काम परेको बेला मुम्बई आउजाउ गर्छिन्। यद्यपि उनको पछिल्लो काठमाडौँ आगमन भने खास रह्यो। आइतबार राति काठमाडौँ विमानस्थलमा उत्रिँदा उनलाई फिल्म मेकर र मिडियाले स्वागत गरे। नेपाल आउँदा उनी खुसी पनि थिइन्। सञ्जय लीला भन्साली निर्देशित Netflix web series Heeramandi release भएसँगै यसले प्राप्त गरेको चर्चा र प्रसिद्धिको छेकोमा उहाँ घर फर्किएकी हुन्। विमानस्थलमा उनले मिडियासँग संक्षिप्त भलाकुसारी गरिन्। उनले हिरामण्डीलाई आफ्नो कलाकारिता जीवनको दोस्रो जीवन भएको बताइन्। केही बलिउड मिडियामा उनले भने जस्तै दोस्रो जीवनबारे प्रश्न सोधिएको थियो। अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा हुने T20 विश्वकप क्रिकेटमा आतङ्कवादी हमलाको खतरा औँलाइएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पनि आतङ्कवादी हमलाको सम्भावनालाई पुष्टि गरेको छ। यद्यपि आइसिसीले यस्ता कुनै खतरा सामना गर्नका लागि पूर्ण सुरक्षा योजना रहेको जनाएको छ। T20 विश्वकपमा नेपालसहित 20 टिम सहभागी हुँदैछन्। कुल 9 सहरमा विश्वकपका म्याच आयोजना हुँदैछ, जसमध्ये वेस्ट इन्डिजका 6 र अमेरिकाका 3 सहरमा खेल आयोजना हुँदैछ। स्रोतको भनाइ उद्धृत गर्दै क्रिक इन्फोले जनाएअनुसार वेस्ट इन्डिजमा हुने म्याचका लागि सुरक्षा खतरा आकलन गरिएको छ। टिनिडाडा डेलीसँग कुरा गर्दै त्यहाँका प्रधानमन्त्रीले भनेका छन्, 21औं शताब्दीमा आतङ्कवादको खतरा विभिन्न रूपमा देखिएका छन्, जो दुर्भाग्यपूर्ण छ। T20 विश्वकपमाथि पनि आतङ्कवादी हमलाको चेतावनी आएको छ। यद्यपि उनले यस्तो चेतावनी कहाँबाट आएको हो भन्ने बारे केही खुलाएका छैनन्। आइसिसीले यसबारे प्रतिक्रिया दिँदै भनेको छ, सबैको सुरक्षा र रक्षा हाम्रो प्राथमिकतामा छ। हामीसँग यसका लागि पूर्ण योजना छन्। हामी आयोजक मुलुक र स्थानीय प्रशासनसँग निकट रहेर काम गर्दैछौँ र हाम्रो नजर कुनै पनि जोखिम हटाउनेतर्फ केन्द्रित छ।
उत्तरी इजरायलमा लेबनानबाट करिब 20वटा रकेट प्रक्षेपण गरिएको छ, जसले विभिन्न सुविधाहरूमा क्षति पुर्याएको छ। किरियत समोन सहरमा बिजुली अवरुद्ध भएको बताइएको छ। प्रहरीका अनुसार किरियत समोनाका विभिन्न स्थानमा रकेट खसालेकाले विद्युत अवरुद्ध भएको र सम्पत्तिमा क्षति पुगेको प्रहरीले जनाएको छ। अहिलेसम्म कुनै मानवीय क्षति भने नभएको बताइएको छ। संविधान संशोधन हुन्न, संविधानको रक्षा गर, शान्तिको रक्षा गर भन्दै देशको शान्तिवादी संविधानको रक्षाका लागि टोकियोमा विशाल र्याली भएको छ। र्यालीमा 30,000 भन्दा बढी शान्ति चाहने जापानीहरू सहभागी भएका थिए। जापानले 3 मेमा आफ्नो शान्तिवादी पोस्ट संविधानको 77औं स्मृति दिवस मनाएको थियो। सर्वोच्च कानुनको धारा 9ले युद्ध त्यागेको र देशलाई भूमि, समुद्री र वायुसेना साथै अन्य युद्ध क्षमताहरू कायम राख्न प्रतिबन्ध लगाएको छ। तर अहिले जापानी जनतामा युद्ध परित्याग गर्ने, संविधानका सिद्धान्तहरू कायम राख्ने अटलताप्रति चिन्ता बढेको छ। गाजापट्टीमा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 34,683 पुगेको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य अधिकारीहरूले यसबारेमा जानकारी दिएका छन्। गत अक्टोबरमा प्यालेस्टाइन इजरायली युद्ध सुरु भएदेखि इजरायली सेनाले गत 24 घण्टामा 29 जनाको ज्यान लिएको छ भने 110 जना घाइते भएको र कुल मृत्यु हुनेको संख्या 34,683 पुगेको र 78,018 जना घाइते भएको उल्लेख गरिएको छ। अफगानिस्तानको पश्चिमी हेरात र उत्तरी सारी पुल प्रान्त र छेउछाउका क्षेत्रहरूमा विगत केही दिनहरूमा भारी वर्षा र अचानक बाढीका कारण कम्तीमा 14 जनाको मृत्यु भएको छ। हेरात प्रान्तमा विगत 2 दिनमा भारी वर्षा र बाढीका कारण 7 जनाको ज्यान गएको विपद व्यवस्थापन प्राधिकरणका प्रान्तीय निर्देशक मुसा असरले पुष्टि गरेका छन्। त्यस्तै वर्षा र बाढीले हेरातको छिमेकी फराह प्रान्तमा 1 र घोर प्रान्तमा 2 जनाको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। देशको उत्तरी क्षेत्रमा मुसलधारे वर्षा र अचानक बाढीले जज्जान प्रान्तमा 2 जना र सारी पुल प्रान्तमा 2 जनाको मृत्यु भएको स्थानीय अधिकारीले बताएका छन्। अप्रिल महिनामा अफगानिस्तानमा आँधी र बाढीका कारण 70 भन्दा बढीको मृत्यु भएको छ भने अन्य 50 जना घाइते भएका छन्। ब्राजिलको दक्षिणी भेगमा भारी वर्षापछि आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 75 पुगेको छ। बाढीमा परेर 103 जना अझै सम्पर्कविहीन भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। बाढीमा कम्तीमा 155 जना घाइते भएका छन् भने 88,000 भन्दा बढी घरबारविहीन हुन पुगेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार बाढीबाट विस्थापित भएका 16,000 जना भन्दा बढीलाई अस्थायी बसोबासको व्यवस्था मिलाइएको छ। बाढी पहिरोका कारण करिब 8 लाख जनता खानेपानी, बिजुलीबाट समेत वञ्चित भएका छन्। ग्रान्डे do सुलको राजधानी पोर्टो एलेङ्गो स्थित गुइवा तलाउको सतह बढेपछि बाढीको रूप लिएर सडक र बस्ती डुबाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।